हामीमध्ये धेरैले कुनै विषयको जानकारी लिनु पर्यो भने सबैभन्दा पहिले गुगलमा सर्च गर्ने गर्छौँ। युट्युबका भिडियोहरू हेरेर ज्ञान र मनोरञ्जन प्राप्त गर्ने गर्छौँ। त्यस्तै फोनमा सेभ गरेर राखेका कन्ट्याक्ट नम्बरहरू फोन चेन्ज गर्दा हराउला भनेर गुगलमा सिङ्क्रोनाइज गरेर राखेका हुन्छौँ। त्यस्तै गरी गुगल फोटोजमा आफ्ना हरेक फोटोहरू ब्याकअप गरेर राख्ने गर्न थालेका छौँ। कतै जानु पर्यो भने गुगल म्यापबाट त्यस ठाउँको बारेमा जानकारी लिने गरेका छौँ। यस्तो अवस्थामा के तपाईँ YouTube, Gmail account, Google Drive, Google Photos, Google Map, Google Translator बिना एन्ड्रोइड फोनको कल्पना गर्न सक्नुहुन्छ? तर हुवावे प्रयोगकर्ताहरूले अब गुगलका एप्लिकेसनहरू बिना नै एन्ड्रोइड फोन चलाउन बाध्य हुनुपर्ने भएको छ। चीनको सेन्जेनमा सन् 1987मा स्थापित हुवावे संसारकै सबैभन्दा ठूलो दूरसञ्चार उपकरण निर्माता कम्पनी हो। ट्रेन्डफोर्सको 2019 सम्मको तथ्याङ्क अनुसार यस कम्पनीले स्मार्टफोनको क्षेत्रमा पनि ठूलो फड्को मारेको छ र विश्वकै दोस्रो ठूलो स्मार्टफोन विक्रेता बन्न सफल भएको छ। तर यतिखेर यत्रो ठूलो कम्पनीलाई ठूलो झट्का लागेको छ। संयुक्त राज्य अमेरिकाका राष्ट्रपतिद्वारा कार्यकारी आदेश जारी गर्दै सूचना प्रविधि क्षेत्रका जानकारीहरूलाई सुरक्षित राख्न आदेश दिएका छन्। वासिङटनले हुवावेलाई राष्ट्रिय सुरक्षा खतरा मान्दै आफ्ना सङ्घीय सरकारी अङ्गका बोलपत्रहरूमा सहभागी हुन प्रतिबन्ध लगाउने भएको छ। यस पश्चात विभिन्न अमेरिकी कम्पनीहरू विशेषतः गुगल, क्वालकम, माइक्रोसफ्ट इत्यादिले हुवावेसँग सम्बन्ध विच्छेद गर्ने निर्णय लिएका छन्, जसका कारण हुवावे प्रयोगकर्ताहरूले अब गुगलका एप्लिकेसनहरू चलाउन नपाउने भएका छन्। हुवावे कम्पनीले आफू चिनिया सरकारलाई सूचना बाँड्नुपर्ने दबावमा रहेको भन्ने अमेरिकाको आरोपलाई बारम्बार अस्वीकार गर्दै आएको छ र अमेरिकी प्रतिबन्धलाई चुनौती दिने गरी ऊ विरुद्ध मुद्दा दायर गरेको छ। ट्रम्प प्रशासनले हुवावेलाई कालो सूचीमा राख्ने निर्णय गर्दै अनुमति बिना उसलाई कुनै प्रविधि बेच्न अमेरिकी कम्पनीहरूमाथि रोक लगाएको छ। हुवावेले 2018 को अन्त्यसम्म 20 करोडभन्दा बढी सेटहरू बिक्री गरिसकेको छ। यति ठूलो कम्पनीका स्मार्टफोनहरू सबै गुगलको एन्ड्रोइडमा आधारित छन्। गुगलले हुवावेमाथि लगाइएको प्रतिबन्ध कार्यान्वयन गरिसकेपछि यी सम्पूर्ण स्मार्टफोनहरूमा कुनै पनि अपडेट र सिस्टम अपग्रेड हुने सम्भावना रहँदैन। साथै युट्युब, जीमेल जस्ता गुगल एप्लिकेसनहरू पनि चल्ने छैनन्। Android open source operating system भएकाले हुवावेले गुगलका एप्लिकेसनहरू बिना नै एन्ड्रोइड भने प्रयोग गर्न पाउनेछ। दुई ठूला कम्पनीहरू बीचको द्वन्द्वमा हुवावे प्रयोगकर्ताहरू नराम्ररी मुसिनेछन् र यो दुवै कम्पनीहरूका लागि ठूलो क्षति पनि हो। यद्यपि हुवावेलाई गुगलको प्रतिबन्धमा 90 दिनको सहुलियत दिइएको छ। यस अवधिभित्र हुवावेले आफ्नै अपरेटिङ सिस्टम तयार गर्नेछ या त गुगलका एप्लिकेसनहरू बिना नै एन्ड्रोइड नै चलाउनेछ। तर खबरहरूका अनुसार हुवावेले आफ्नै छुट्टै अपरेटिङ सिस्टम तयार गरिसकेको छ, जसको नाम होङमेङ अथवा हुवावे अपरेटिङ सिस्टम राखिने भएको छ, जसमा एन्ड्रोइडका सबै एप्लिकेसनहरू चलाउन सकिनेछन्। यद्यपि लोकप्रिय युट्युब, जीमेल जस्ता एप्लिकेसनहरू भने चल्ने छैनन्। हुवावेका लाखौँ पर्ने सेटहरू सम्म बजारमा उपलब्ध छन् र सबै एन्ड्रोइडमै आधारित छन्। यसका करोडौँ प्रयोगकर्ताहरू पनि छन् र ती सबै प्रयोगकर्ताहरूलाई गुगलको एप्लिकेसन चलाउने बानी बसिसकेको छ। यस्तो अवस्थामा हुवावेले छुट्टै अपरेटिङ सिस्टम ल्याए पनि ती सबै प्रयोगकर्ताहरूले अपनाउलान् भन्ने अनुमान गर्न गाह्रो छ। तसर्थ वार्ताद्वारा समस्या समाधान भए हुवावे प्रयोगकर्ताहरूलाई राहत मिल्ने सम्भावना अझै छ। साथै संसारको दोस्रो ठूलो कम्पनीका फोनहरूलाई गुगलले ब्यान गर्दा यसबाट गुगललाई पनि ठूलो क्षति हुने देखिन्छ। Thanks for watching this video till the end. Please keep supporting us, subscribing the channel.